दोलखामा ठूला साना गरी झन्डै 40 जलाधार क्षेत्र छन्। तर संरक्षण गर्नुपर्ने यस्ता जलाधार क्षेत्रको दिनदिनै विनाश भइरहेको छ। पछिल्लो समय यस्ता जलाधार क्षेत्रको अस्तित्व संकटमा पर्ने गरी जलविद्युतदेखि विकासका नाममा सडक बनाउन डोजर चलाइँदा पानीका स्रोत सुकेका छन्। भूकम्पपछि कतिपय गाउँका पानीको स्रोत भएका जलाधार क्षेत्रका मुहान सुकेका छन्।
भूकम्प पछाडि धेरै जस्तो मुहानहरू सुकेका छन्। तपाईँको जुन जुन पहिला भूकम्प अगाडि खाइरहेका मुहानहरू थिए ती सबै दबेर।
अर्कोतर्फ जलवायु परिवर्तनको असरले यस्ता जलाधार क्षेत्र थप संकटमा परेका छन्। प्राकृतिक सन्तुलन नै बिगार्ने गरी जलाधार क्षेत्रमै उत्खनन हुँदै आएको छ, जसको प्रत्यक्ष असर मानिसको जीविकोपार्जन, पर्यावरण र जलचरदेखि पन्छी र जङ्गली जनावरमा देखिएको हो।
विकासको नाममा हामी जथाभावी रूपमा चाहिँ डोजरहरू लगाएर बाटोहरू खनिदिने, अब वातावरण अध्ययन नगरिकन बाटोहरू खनिदिने कारणले गर्दाखेरि त्यस्ता मूल क्षेत्रहरू चाहिँ त्यहीँ खोस्रिन गयो। गइसकेपछि त्यसको चाहिँ जहाँबाट पानी आइरहेको थियो त्यस्ता कुराहरू चाहिँ डाइभर्ट भएर अन्त जाने वा त्यसलाई अन्डरग्राउन्ड भएर जाने, मूलमा नआउने वा मूलै सुक्ने।
त्यसो त जलाधार क्षेत्र संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको पनि हो, तर त्यसतर्फ स्थानीय तहले पनि खासै चासो राखेको पाइँदैन।
जङ्गली क्षेत्रमा, वन क्षेत्रमा कसरी चाहिँ यसका मेजरहरू अपनाउने, कृषि क्षेत्रमा कसरी यसका मेजरहरू अपनाउने भन्ने त्यो कन्सेप्टहरू, त्यो मेकानिजमहरू हामीले प्रयोग नगरेर अनि तोकिएका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि ती सबै क्षेत्रहरूलाई जलाधारीय क्षेत्रको स्वरूपमा चाहिँ राम्रो आउटकमहरू हामीले देखाउन सकिरहेको छैन।
जलवायु परिवर्तनको असरले पिउने पानीका स्रोत सुक्दै जाँदा पानीको मुख्य स्रोत जलाधार संरक्षण नगरे भविष्यमा थप सङ्कट गहिरिने निश्चित छ। जलाधार क्षेत्रको विनाश हुँदा कृषि उत्पादन मात्र घटेको छैन, उत्पादकत्वमा पनि कमी आएको छ। यो सँगै भूक्षय र पहिरोको जोखिम बढिरहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।